नमस्कार साथीहरू, आज म लोकतन्त्र र वर्तमान नेपाली राजनीतिक बारे बोल्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव सँगसँगै युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। सँगसँगै फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरेर पनि जोडिनु होला।
Follow me.
अब लागौँ विषयवस्तुतिर। लोकतन्त्र भनेको केवल चुनावमा भोट हाल्ने प्रणाली मात्र होइन, यो जनताको अधिकार र आवाजलाई सम्मान गर्ने शासन प्रणाली हो। तर हाम्रो देशमा लोकतन्त्र आउन त आयो, तर यसको असली आत्मा अझै पनि कमजोर बनेको छ। आजको राजनीतिमा जनताको मुद्दाभन्दा बढी सत्ता सङ्घर्ष, कुर्सीको राजनीति र व्यक्तिगत स्वार्थ हाबी भएको देखिन्छ। यो अवस्थाले हाम्रो लोकतन्त्रलाई कमजोर बनाइरहेको छ। लोकतन्त्र बलियो बनाउनका लागि तीनवटा कुराहरू आवश्यक पर्छ: पारदर्शिता, सुशासन, जनता सचेत। नेताले जनताहरूलाई सधैँ जवाब दिन सक्नुपर्छ, यो पारदर्शिता हो। नियम कानुन सबैका लागि बराबर हुनुपर्छ, यो सुशासन हो। जनता आफै जागरुक भएर गलत अभ्यास विरुद्ध आवाज उठाउनुपर्छ, यो जनता सचेत हो। अब आज हाम्रो जिम्मेवारी के त भन्दाखेरि दलभन्दा माथि उठेर देशलाई प्राथमिकता दिने संस्कार बनाउनुपर्छ। नागरिकले जनप्रतिनिधिसँग हिसाब माग्ने संस्कार बसाल्नुपर्छ। राजनीतिक स्वच्छ बनाउन र भावी पुस्तालाई राम्रो बाटोमा लानुपर्छ। जनताको आवाज सधैँ अगाडि हुनुपर्छ, किनकि जनता नै लोकतन्त्रको असली मालिक हुन्